नेपालका हालका प्रधानमन्त्री बालेन शाहले एउटा स्ट्याटस लेखेका छन्। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा आज के स्ट्याटस लेखेका छन् भन्दा उनले धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन्, विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगार्यो। वर्षौंदेखि धेरै संगठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका लिप्सर सेल बने। योग्यता भन्दा पहुँच, क्षमता भन्दा झोला र झण्डाको मूल्य बढाइयो। यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा संगठन बनाउन नसकेर गरेको होइन। चाहने हो भने आजकै दिनमा ठूला विद्यार्थी र कर्मचारी संगठन बनाउन सक्छ, तर अर्को दलगत संगठन थप्दैमा न शिक्षाको गुणस्तर बढ्छ न कर्मचारीको सम्मान जोगिन्छ भन्ने कुरा विगतले देखाइसकेको छ। त्यसैले अब स्पष्ट निर्णय आवश्यक थियो। शिक्षालयमा दलको झण्डा निषेध, कर्मचारी तन्त्रमा दलको झोला निषेध। यसले अधिकार खोज्दैन, बरु पेशागत स्वतन्त्रता बलियो बनाउँछ। अब नियुक्ति, सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्छ। हाम्रो प्रयास यति मात्र हो, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। कर्मचारीले जनताको सेवा सिकुन्, कुनै दलको होइन। यो कुनै पार्टी विरुद्धको लडाइँ होइन, यो प्रणाली बचाउने प्रयास हो, यो भविष्य बचाउने प्रयास हो। यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत संक्रमणबाट मुक्त गर्ने यो प्रयास हो। त्यसैले तपाईहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ। हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन, निर्णयले आउँछ। हामी तपाईहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ। तपाईहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितमा गर्छौँ भनेर प्रधानमन्त्री बालेन शाहले निकै नै लामो स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस् है, अब विद्यार्थी संगठन पनि खारेज, दलगत विद्यार्थी संगठन पनि खारेज, कर्मचारी संगठन पनि खारेज गरिएको छ अध्यादेश मार्फत भनेर जानकारी आएको छ। हेर्नुहोस् है साथीहरू, अब यसले के के ल्याउँछ त भन्ने कुराहरू पनि गरेका छन् बालेन शाहले। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा संगठन बनाउन नसकेर गरेको होइन, चाहने हो भने आजकै दिनमा ठूला विद्यार्थी र कर्मचारी संगठन बनाउन सक्छ भन्ने खालको कुरा पनि गर्नुभएको छ। हेर्नुहोस् है, र अब धेरै जनगुनासो पनि आएको थियो, कर्मचारीहरू पार्टीको चाहिँ सदस्यता लिने अथवा चाहिँ पार्टी संगठनमा आबद्ध हुने अथवा चाहिँ दलगत विद्यार्थी संगठन, दलगत कर्मचारी संगठन, यस्तो तरिकाले चाहिँ नि अलिकति समस्या भइरहेको छ भन्ने कुरा जनगुनासोहरू आइरहेको पहिले पनि सुन्न चाहिँ सुनिएकै हो र चाहिँ अहिले चाहिँ यो अध्यादेश मार्फत खारेज गरिएको भन्ने कुराहरू रहेको छ। हेर्नुहोस् है, अब यो अध्यादेशलाई धेरैले स्वागत पनि गरेका छन्, धेरैले राम्रो निर्णय भनेर पनि भनेका छन् साथीहरू। तर कतिपयले चाहिँ कर्मचारीको चाहिँ वृद्धि विकासको लागि, कर्मचारीको हक हितको लागि, कर्मचारीको चाहिँ एउटा चाहिँ भावनालाई बुझ्नको लागि एउटा सङ्गठन चाहिन्छ भन्ने कुराहरू पनि गरिरहेका छन्। र यहाँ कतिले चाहिँ के लेखेका छन् भन्दाखेरि अपिल त्रिपाठी, पत्रकार अपिल त्रिपाठीले यहाँ के लेखेका छन् भन्दाखेरि कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन, अनि नेताले पनि आफ्ना कर्मचारीको ग्याङ बनाएर ल्याङफ्याङ गर्ने परम्परा अब अन्त्य होस्। कार्यालय सहयोगीले राजनीतिक आडमा हाकिमलाई नटेर्ने स्थिति सबै बन्द होस् भनेर पत्रकार अपिल त्रिपाठीले पनि यसरी लेखेका छन्। हेर्नुहोस् है, अब बालेन शाहको पोस्ट भन्ने बित्तिकै धेरै किसिमका चाहिँ कमेन्टहरू आउँछन्। बालु कृष्ण भन्ने पेजबाट पुरा पुरो समर्थन छ प्रधानमन्त्रीज्यू, तर कुनै पनि दिन तपाईँलाई समर्थन गरेकोमा पछुतो मान्नु नपरोस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर सन्तोष सेन पनि लेखेका छन्। चलचित्रकर्मी सन्तोष सेनले विद्वानको कुरा देश प्रणाली र जनताको हक हितमा छ। त्यसैले बारम्बार भन्ने गरेको छु, साथ देऊ, भ्रम छरेर सामाजिक द्वन्द्व नफैलाऊ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, चर्चित चर्चित व्यक्तिहरूले यहाँनिर चाहिँ कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, सिडी विजय अधिकारी, गायक सिडी विजय अधिकारीले लेखेका छन्, आउनु सबैजना सकारात्मक भएर साथ दियौँ, अब पनि नभने देश कहिले बन्ला त भनेर प्रश्न गर्नुभएको छ। यस्तै गरेर फणिन्द्र कार्कीले लेख्नु भएको छ, प्रधानमन्त्री बालेन शाहज्यूको हरेक स्ट्याटसमा आउने विचारहरूले म एउटा सामान्य नागरिकलाई ऊर्जा थप्छ, किनकि त्यो विचारभित्र सिङ्गो नेपाल र नेपालीको भविष्य छ, देशको चिन्ता छ, अथाह राष्ट्र प्रेम छ। अघि बढ बालेन सरकार, जनता तिम्रो साथमा छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, सपोर्टका कमेन्टहरू यति धेरै आइरहेको छ। लक्ष्मण पाठकले लेखेका छन्, यस्तै यस्तै बोल्ड निर्णयहरू गर्दै जाने हो भने अब देश विकास गर्न अब धेरै समय लाग्दैन, धन्यवाद प्रधानमन्त्रीज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर समीक्षा सुनारले लेख्नु भएको छ, अरे वा परिवर्तनको मूल ढोका, जय देश जय बालेन सरकार भनेर लेख्नु भएको छ। भीआर दुलालले लेखेका छन्, जसले जेसुकै भनुन् असल काम फटाफट होस्, we always support you भनेर लेख्नु भएको छ। यस्तै गरेर थुप्रै कमेन्टहरू आइरहेका छन्, सपोर्टमा नै धेरै कमेन्टहरू आइरहेका छन्। यो चाहिँ कर्मचारी संघठन खारेजको विषय, विद्यार्थी संघठन खारेजको विषयलाई लिएर धेरै उत्साहित पनि भइरहेका छन्। हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ, रामनाथ योगीले लेखेका छन्, विद्यार्थी र विद्यालय शान्ति क्षेत्र हुन्, यिनीहरूलाई राजनीति मुक्त बनाउनुपर्छ, राम्रो कामको खुलेर समर्थन गर्नु नै हरेक नागरिकको कर्तव्य हो भनेर समर्थन गरेका छन्। यस्तै गरेर प्रकाश एन ढकालले लेखेका छन्, देशले सही नेतृत्व पायो भने कायापलट हुन समय लाग्दैन भन्ने कुराको झनक एक महिनामा महसुस भएको छ। त्यसैले कति पनि खुट्टा नकमाई अघि बढ्नुहोस् रवि दाई, बालेनज्यू, भ्रष्ट दलाल र केही अराजकका झोलेहरू बाहेक सम्पूर्ण नेपाली जनताहरू तपाईँको साथमा छन्। यो अहिलेको एउटा पुस्ताको लागि होइन, यो पुस्ता हस्तान्तरणको सुनौलो अभियान हो भनेर लेख्नु भएको छ। यस्तै गरेर बालेन शाह सपोर्ट भन्ने पेजबाट हामी नेपाली जनतालाई तपाईँप्रति विश्वास छ, कालापानी भूभागको टुङ्गो अब लाग्नेछ भनेर लेख्नु भएको छ। यस्तै गरेर शान्ति गुरुङ पाखरिन लामाले लेख्नु भएको छ, हामी राम्रो कामको सम्मान गर्छौँ, शैक्षिक क्षेत्रमा राजनीति हुनु हुँदैन, तर अहिले पनि पालिकाको विद्यालय व्यवस्थापनमा दुईजना पालिकाबाट पठाउँछ, त्यो पार्टीको कार्यकर्ता पठाउँछ, सबै नक्कली अभिभावक बनेर कार्यकर्ता भर्ती गरिएको हुन्छ, यस्तो विषयहरू खारेज हुनु पर्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर थुप्रै कमेन्टहरू आइरहेको छ। बालेन शाहलाई सपोर्ट गर्नेको निकै नै ठुलो जमात छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट झापाबाट निर्वाचित भएर नेपालकै कान्छो प्रधानमन्त्री भनौँ, अहिलेको पछिल्लो समयमा कान्छो प्रधानमन्त्रीको रूपमा बालेन शाह आएका छन् र बालेन शाहलाई चाहिँ अहिले सबैले सपोर्ट गरिराखेका छन् साथीहरू। हेर्नुहोस् है, बालेन शाहलाई युवा नेतृत्वको लागि अहिले सबैले सपोर्ट गरिरहेका छन् कि बालेन शाह प्रधानमन्त्री बन्दै गर्दाखेरि देश बन्नेमा सम्पूर्ण जनताहरू आशावादी रहेको कुराहरू पनि धेरैले यहाँनिर उल्लेख गरेका छन् साथीहरू। किनकि अब सधैँ के छ भन्दाखेरि हर्क साम्पाङज्यूको बारेमा पोस्टमा भिडियोहरू बन्दै आइरहेको छ। आज चाहिँ प्रधानमन्त्री बालेन शाहज्यूको पोस्ट अनुसार भिडियो बनिरहेको छ। त्यसो हुनाले यसलाई अनर्थ नलिनु होला साथीहरू, किनकि नेपालको प्रधानमन्त्री बालेन शाहले आज जुन अध्यादेश मार्फत विद्यार्थी संघठन र जुन कर्मचारी संघठन खारेज गरेको कुरा छ, यो कुरालाई जनताले कुन रूपमा लिइरहेका छन् होइन, यो विषयलाई कसरी बुझिरहेका छन् भन्ने सन्दर्भमा एउटा जानकारी पनि हुनेछ भन्ने हिसाबले यो भिडियो तयार गरिएको हो। र यहाँ कुनै आग्रह पूर्वाग्रह छैन। नेपालको प्रधानमन्त्री बालेन शाहप्रतिको आशा विश्वास मान्छेले लिइरहेको सन्दर्भमा के भनिरहेका छन् त यो विषयलाई पनि भन्ने सन्दर्भमा आजको भिडियो तयार भइरहेको छ। र सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा भने बालेन शाहको निकै चर्को विरोध भएको थियो, निकै चर्को आलोचना भएको थियो। हर्क साम्पाङले पनि त्यो विषयमा भने निकै नै ठुलो आपत्ति जनाउनु भएको थियो। हर्क साम्पाङले पनि आपत्ति जनाउनु भएको थियो, तर हर्क साम्पाङले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हर्क साम्पाङले भन्नुभएको कुरा वास्तवमा चाहिँ के हो भनेदेखि चाहिँ पहिले व्यवस्थापन गर्नु पर्थ्यो, वास्तविक सुकुम्बासीको पहिचान गर्नु पर्थ्यो र वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थित गरेर व्यवस्थापन गरेर घाँस बाँस कपासको व्यवस्था गरेर रोजगारको व्यवस्था गरेर हुकुमबासी को को छन् तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरा थियो। हर्क साम्पाङको पनि एकदमै सही विचार थियो, बालेन शाहको पनि सुकुम्बासी व्यवस्थापन सही विचार हो, तर के छ भन्दाखेरि व्यवस्थापनभन्दा अगाडि भत्काइयो भन्ने कुराको मात्रै विरोध भएको हर्क साम्पाङले गरेका हुन् भन्ने सामाजिक सञ्जालमा हामीले देखिएका।
छौँ। तर के छ भन्दाखेरि यो विषयलाई धेरै चाहिँ समर्थकहरूले अतिरञ्जित बनाएको कुरा छ, किनकि बालेन शाहको सपोर्टरले हर्क साम्पाङलाई गाली गर्ने र हर्क साम्पाङका सपोर्टरले चाहिँ बालेन शाहका समर्थकलाई गाली गर्ने कुराहरू मात्रै हो, नत्र कुरा एउटै हो। बालेन शाहले भन्नु खोज्नु भएको पनि कुरो एउटै हो र चाहिँ हर्क साम्पाङले भन्नु खोज्नु भएको पनि कुरा एउटै हो। तर के छ भन्दाखेरि तालमेल किन मिलेन भन्दाखेरि पहिले भत्काउने काम गरियो, त्यस पछाडि भत्काइसके पछाडि मात्रै व्यवस्थापनको कुरा गरियो, स्टेप अघि पछि भयो भन्ने कुरा हो। हर्क साम्पाङले भनेको चाहिँ पहिले व्यवस्थापन गर्ने, मतलब चाहिँ पहिचान गर्ने, वास्तविक सुकुम्बासीको हो, वास्तविक सुकुम्बासीको अवस्था के छ त्यो बुझ्ने र सुकुम्बासीको नाममा हुकुमबासी कति छन् त्यो खोज्ने र हुकुमबासीलाई कारवाही गर्ने, सुकुम्बासीलाई व्यवस्थापन गर्ने भन्ने हर्क साम्पाङको एकदमै वैज्ञानिक कुरा थियो। र बालेन शाहको पनि सुकुम्बासी व्यवस्थापन गर्नुपर्छ भन्ने मनसाय र त्यो खालको किसिमको चाहिँ हेतुले गरेको काम हो। तर के छ भन्दाखेरि अगाडि चाहिँ भत्काइयो, पछाडि व्यवस्थापनको कुरा भएपछि कुरो बिग्रेको यहाँ मात्रै हो, नत्र चाहिँ अरू कुरा सबै ठिकै थियो। र अब यो सन्दर्भलाई भने आज विद्यार्थी संगठन खारेजको कुरा, कर्मचारी संगठन खारेजको कुरालाई भने जनताले यसरी बुझिरहेका छन्। उत्तम दाई भन्ने पेजबाट अगाडि बढ्नु सरकार, केपी सेरे प्रचण्डे हर्केलाई हामी ठेगान लाउँछौँ भनेर यसरी लेख्नु भएको छ। यसरी आग्रह पूर्वाग्रह तरिकाले चाहिँ कमेन्ट गर्नु त्यति उपयुक्त हुँदैन जस्तो लाग्छ, किनकि सबै समर्थक भएर सबैले होइन, चाहे हर्क साम्पाङका समर्थक होस्, हर्क साम्पाङलाई सबै तरिकाले सपोर्ट गर्ने हो र चाहिँ चाहे बालेन शाहको समर्थक होस्, बालेन शाहको समर्थकले सबै तरिकाले चाहिँ नै बालेन शाहलाई समर्थन गर्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि एकले अर्कालाई चाहिँ ब्लेम लगाएर गाली गरेर हुनेवाला केही पनि छैन। देश बनाउने अभियानमा सबैजना मिलेर अगाडि जानु नै सबैभन्दा बुद्धिमानी हुन्छ, सबैजनालाई फाइदाजनक त्यो नै हुनेछ। मेरो पोस्ट भन्ने पेजबाट हरेक दिन यस्तै पोस्ट गरी जनतालाई जानकारी दिनुहोस्, विरोध चुप, 12 भाइको भ्रम समाचारको सञ्जाल आतंक वात्तै घट्नेछ भनेर लेख्नु भएको छ। यस्तै गरेर थुप्रै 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 कमेन्टहरू आइरहेका छन् यो विषयमा। यति धेरै कमेन्टहरू आइरहेका छन् कि यति छोटो समयमा एकदम राम्रो उच्च विचार प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँले चाल्नु भएको कदमले भविष्यमा सम्पूर्ण क्षेत्रमा राम्रो हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ भनेर एकराज कालीकोटेले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर कोरियामा पनि कुनै दलको विद्यार्थी संगठन छैन, न त दलगत कर्मचारी संगठन नै भनेर लेख्नु भएको छ इपिएस नेपाल फ्यामिली भन्ने पेजबाट। यस्तै गरेर सुनिल यादव लेख्नुहुन्छ, अरे वाह, परिवर्तनको मूल ढोका, जय देश जय बालेन सरकार भनेर लेख्नु भएको छ। टिका खतिवडा लेख्नुहुन्छ, हामीलाई हाम्रो सरकारप्रति विश्वास छ, जय नेपाल, तपाईँ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ माननीय प्रधानमन्त्रीज्यू भनेर लेख्नु भएको छ। डाक्टर एकराज दाहाल लेख्नुहुन्छ, दलभन्दा माथि प्रणाली, पहुँचभन्दा माथि योग्यता, यही सोचले मात्र देश अगाडि बढ्छ, जय होस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर बसन्त सापकोटा लेख्नुहुन्छ, क्षमतावान मानिसहरूलाई कुनै न कुनै पार्टीको झोला नबोकी केही गर्नै नसक्ने अवस्था थियो, यो कुराको अन्त्य हुँदैछ, शुभकामना भनेर पनि लेख्नु भएको छ। हेर्नुहोस् है। एकदमै यो जुन बालेन सरकारको यो निर्णयलाई भने सबैले एप्रिसिएट गरिरहेको हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा यस्ता कुराहरूले गर्दाखेरि चाहिँ एउटा ऊर्जा थपिएको भनेर पनि चाहिँ कमेन्टहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू के छ भन्दाखेरि सकारात्मक कुरालाई सबैले सकारात्मक ढङ्गबाट लिनुपर्छ र कतिपय कुराहरूमा दुविधा भयो भने त्यसको अध्ययन गरेर बुझेर के हो त, खास कुरा के हो त, खासियत कुरा के हो भन्ने कुरा बुझेर चाहिँ आफ्नो विचारहरू राख्दाखेरि उत्तम हुने देखिन्छ। मनोज सापकोटा लेख्नुहुन्छ, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, वास्तवमै राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरै विद्यालय र कलेजहरूमा आफ्नो विद्यार्थी संगठन विस्तार गरेमा सबैभन्दा ठुलो विद्यार्थी संगठन र बलियो विद्यार्थी संगठन राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन्छ। तर प्रधानमन्त्री बालेन शाहज्यूले त्यसो नगरेर विद्यार्थी संगठन र ट्रेड युनियन महासंघ जुन दलगत संगठनहरू छन् त्यसले नेपालको ब्युरोक्रेसीलाई पनि ध्वस्त बनायो, शिक्षा प्रणाली त समाप्तै पार्यो भन्ने जुन निष्कर्ष निकाल्नु भएको छ यो स्वागत योग्य छ। तपाईँको आजको स्ट्याटसले दलगत विद्यार्थी संगठनहरूले आन्दोलन गर्न छोड्नेछन् भन्ने मैले पूर्ण विश्वास लिएको छु, जय राष्ट्रवाद भनेर मनोज सापकोटाले पनि यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। अब के छ भन्दाखेरि बालेन शाहले गरेको निर्णय अथवा चाहिँ सरकारले गरेको यो निर्णय ठिक छ, एकदम राम्रो छ भनेर धेरैले यहाँनिर स्वागत गरिरहेको हामीले देखिरहेका छौँ। रवि ओम भन्ने पेजबाट बालेन सरकार विद्यार्थी संगठन र ट्रेड युनियन आवश्यक छैन भन्ने कुरा ठिक होला, तर युथ काउन्सिल र पायोनियर क्लबको विषयमा किन चुप हुनुहुन्छ महोदय भनेर प्रश्न गर्नुभएको छ। यस्तै गरेर शिक्षक भन्ने पेजबाट विद्यालय र विश्वविद्यालयहरू ज्ञान आर्जन गर्ने पवित्र मन्दिर हुन्, राजनीतिको अखडा होइनन्। विद्यार्थी र कर्मचारीहरूबाट दलीय राजनीतिको अन्त्य गर्ने बालेन सरकारको निर्णय स्वागतयोग्य छ। अब पालो गुणस्तरीय शिक्षा र निष्पक्ष सेवाको भनेर लेख्नु भएको छ। यस्तै गरेर अर्को कमेन्ट आएको छ हरि भण्डारीबाट। सुनिँदा राम्रो लाग्छ शिक्षालय र कर्मचारी तन्त्रलाई राजनीतिमुक्त बनाउने कुरा, तर व्यवहारमा यो कति सम्भव र कति सुरक्षित छ भन्ने गम्भीर प्रश्न उठ्छ। विद्यार्थी र कर्मचारीको सङ्गठनहरू सधैँ केवल स्लिपर सेल मात्र थिए भन्ने ठहर गर्नु अलिक एकतर्फी देखिन्छ, किनकि इतिहासमा यिनै समूहले अन्याय विरुद्ध आवाज उठाएका उदाहरणहरू पनि छन्। समस्या झन्डा वा सङ्गठनको अस्तित्वमा मात्र होइन, समस्याको प्रणालीको पारदर्शिता, जवाबदेहिता र कार्यान्वयनमा हो। यदि भित्रभित्रै पहुँच र शक्तिकै आधारमा निर्णय हुने हो भने झन्डा हटाउँदैमा वास्तविक सुधार हुँदैन, बरु खुला राजनीतिक सहभागिता बन्द गरेर लुकेको हस्तक्षेप बढ्ने खतरा रहन्छ। राजनीति सिक्न नदिनु समाधान होइन, सबै जिम्मेवार र विचारशील राजनीति सिकाउने वातावरण बनाउन जरुरी छ। कर्मचारीलाई दलबाट टाढा राख्ने नाममा उनीहरूको आवाज र अधिकार नै कमजोर बनाउने हो भने त्यो दीर्घकालीन रूपमा झन हानिकारक हुन सक्छ। त्यसैले सुधारको नाममा आएको यस्तो निर्णयलाई अन्ध समर्थन होइन, गहिरो छलफल, प्रश्न र निगरानी आवश्यक छ। वास्तविक परिवर्तन केवल घोषणा, अध्यादेशले होइन, निष्पक्ष कार्यान्वयन र प्रणालीगत सुधारबाट मात्रै सम्भव हुन्छ भनेर चाहिँ फेरि यहाँनिर हरि भण्डारी भन्ने पेजबाट यो किसिमको चाहिँ नि कमेन्ट आएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, आफ्नो आफ्नो विचार छ, तर यहाँ अधिकांशले सपोर्ट गरिराखेको कमेन्ट नै आएको छ। खैर, एका दुईले आफ्नो तर्क पनि राख्नु भएको छ र त्यो तर्कलाई पनि समर्थन गर्नै पर्ने हुन्छ। बसन्त कार्की लेख्नुहुन्छ, धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ जनताको हितलाई मध्यनजर गर्दै अगाडि बढ्नुहोस्, हामी छौँ हजुरको साथमा भनेर लेख्नु भएको छ। प्रकाश राई लेख्नुहुन्छ, जेन्जीको रगतमा पौडेर सत्तामा पुगेका छौ, जुन आन्दोलनमा तिम्रा एउटा रौँ पनि झरेन, जनताले पनि पत्याएर दुई तिहाई भोट दिएर अनुमोदन गरेका छन्। अब प्रधानमन्त्री आफै फेसबुके प्रतिवाद र गफगाफबाट होइन, कामबाट जवाफ देऊ। भोट माग्दा जसरी चुपचाप घन्टीमा छाप भनेका थियौ हो नि, त्यसै गरी भनेर लेख्नु भएको छ। यस्तै गरेर रामकुमार भण्डारी बुढाथोकी लेख्नुहुन्छ, शिक्षामा राजनीति हुनु हुँदैन, बन्द गर्नुपर्छ। तपाईँको सबै कुरामा सहमत छु, तर र अर्को कुरा, यदि शिक्षामा सुधार ल्याउने हो भने पहिला कुरा तपाईँ प्रधानमन्त्री बालेन्द्र शाहज्यू सरकारी कर्मचारीको छोराछोरीलाई सरकारी विद्यालयमा भर्ना गर्नु पर्यो र नियमित पठन पाठनको लागि पठाउनु पर्यो। साँच्चै भन्ने हो भने यहाँ त गरिबका छोराछोरीले, राम्रो आर्थिक हैसियत नभएका मान्छेहरूका छोराछोरीले पढ्न नपाउने अवस्था आइसक्यो भनेर उहाँले लेख्नु भएको छ। र बालेन शाहलाई दुर्गा प्रसाईले पनि बालेन शाहको छोरीलाई कहाँ पढाइएको छ भनेर पनि प्रश्न गरेको हामीले देखेका थियौँ। नरेश तिमल्सिना लेख्नुहुन्छ, विशेष गरी शिक्षालाई राजनीति प्रतिस्पर्धाको मैदान होइन, ज्ञान र चरित्र निर्माणको केन्द्र बनाउने अवधारणा अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले कर्मचारी तन्त्रलाई दलगत प्रभावबाट मुक्त गर्दा निर्णय प्रक्रियामा विधि, क्षमता र दक्षताको प्रधानता स्थापित हुन्छ। त्यसैले सुशासनलाई बलियो बनाउँछ। यो कदम आधिकारिक अधिकार सीमित गर्ने होइन, बरु भूमिकालाई स्पष्ट गर्दै पेसागत मर्यादा र संस्थागत विश्वसनीयता बढाउने प्रयास हो भनेर लेख्नु भएको छ। र म धेरै कमेन्टहरू लिइरहेको छु साथीहरू। बिन्दलाल सर लेख्नुहुन्छ, मलाई मन परेको वाक्य, अब नियुक्ति सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्छ। अब नियुक्ति सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्छ। हाम्रो प्रयास यति मात्र हो, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। हाम्रो प्रयास यति मात्र हो, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यो कुराहरू वाक्यांश मन पर्यो भन्ने कुरा आएको छ। हेर्नुहोस् है, यस्तै गरेर मैले फेरि एउटा कमेन्ट लिएँ। जितेन्द्र महत लेख्नुहुन्छ, विद्यार्थी साथीहरूलाई अनुरोध गर्दछु, आफ्नो र देशको भविष्यका लागि क्याम्पस क्याम्पसमा राजनीति नै गर्नुपर्छ भन्ने छैन। आफ्नो र राष्ट्रको भविष्यका लागि अध्ययन, अवलोकन, रचनात्मक काम गरेर आफूमा राजनीतिक चेत सहितको राष्ट्र निर्माण गर्ने कुरा सिक्नुहोस्, बुझ्नुहोस्। भविष्यमा देशले तपाईँहरूलाई खोज्नेछ। राष्ट्र सेवक कर्मचारी भन्ने पार्टी सेवक हुन सक्दैन।
कृपया सुरु सुरुमा गाह्रो महसुस भए पनि यो कदम ठिक छ बालेन सरकारको भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, बालेन सरकारको यो कदमलाई अहिले सबैले स्वीकार गरेको, सम्मान गरेको, समर्थन गरेको हामीले आजको कमेन्टबाट हेऱ्यौँ। एका दुई तर्क आएका छन्, ती तर्कहरूलाई पनि सम्मान गर्दै आजको यो जुन बालेन शाह अर्थात् नेपालको प्रधानमन्त्री बालेन शाहको यो पोस्टप्रतिको धारणा कस्तो रहेछ त जनताको भन्ने कुरा स्पष्ट भयो र बालेन सरकारको कामलाई समर्थन गरिएको कुराहरू पनि आइरहेको छ। खैर केही छैन साथीहरू, सामाजिक सञ्जालमा आएका विचार विमर्शहरू छलफलहरू यस्तै किसिमले भइरहेको छ। नेपालको राजनीति, नेपालको सरकारले गरिरहेको निर्णय, नेपालको सरकारले गरेको कामप्रति जनताले यस्तो किसिमको बुझाइ बुझिरहेका छन्। यो सन्दर्भमा तपाईँको आफ्नो बुझाइ भने के छ? बालेन शाहले जुन कर्मचारी ट्रेड युनियन र चाहिँ विद्यार्थी सङ्गठनहरू जति पनि छन् तिनलाई खारेज गरेको कुराहरू गरिराख्नु भएको छ। यो निर्णय भएको छ, अध्यादेश मार्फत यो निर्णय भएको छ भन्ने कुराहरू आएको छ। अब तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र आएका विचारप्रतिको तपाईँको बुझाइ पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र सकारात्मक दृष्टिकोण, सकारात्मक विचार राख्नुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोधसहित यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।